कुनै हेतु नलेको माया। माया भनेको प्रकृति माया हो, यो संसारी माया होइन। मन परेको बेला लाग्ने, रिस उठेको बेला हराउने माया होइन। त्यो त एउटा माया त त्यस्तो हुन्छ नि, मन परेले लाग्छ, रिस उठे भाग्छ। हेर्नुहोस् त मायाको ढङ्ग कस्तो छ, मन परे लाग्छ, रिस उठे जान्छ, हराउँछ। त्यस्तो माया भने होइन शास्त्र। माया भनेको प्रकृति हो। त्यस्तोको पछि नलागेर आफू को हुँ भनेर जानोस् मान्छेले भनेर भगवान प्रहलादजीले स्तुति गर्नुभयो। अब अर्को खण्ड रहेको छ हे राजा परीक्षित, जसलाई केतुमाल नाम गरेको खण्ड भनिन्छ, जसमा कामदेव भगवानलाई लक्ष्मीले स्तुति गर्नुभयो। के भनेर स्तुति गर्नु? ओम राम ह्रीं रोम नमो भगवते ऋषिकेशाय सर्वगुण विशेषाय विलक्षिताय आकुतीनाम चित्तीनाम चेतसाम विशेषणाम आधिपते षोडशकलाय छन्दोमयाय अन्नमयाय अमृतमयाय। भगवान सबै कुरो हजुर, छन्द पनि हजुर, अमृत पनि हजुर, सम्पूर्ण कुरो हजुर नै हुनुहुन्छ। हे भगवान हजुरलाई नमो नमो भनेर स्तुति भयो। अब रम्यक नाम गरेका खण्डमा प्रियव्रती जब मत्स्य अवतार भगवानको स्तुति भएको छ, जब त्यहाँनिर जब स्तुति गर्दा के भन्नुभएको छ भने ओम नमो भगवते मुख्यतमाय नमो नमः, सत्वाय नमः, प्राणाय नमः, ओजसे नमः, बलाय नमः, महामत्स्याय नमो नमः। अन्तरे बहिः च, बाहिर पनि हजुर नै हुनुहुन्छ, भित्र पनि हजुर नै हुनुहुन्छ। अन्तरे बहि, अन्तर भनेको भित्र, बहि भनेको बाहिर। अन्तरे बहिः च खिल लोक साक्षिणे, यो संसार लोकको साक्षी। साक्षी भनेको कस्तो भने नि, कहिलेकाहीँ दिउँसो काहीँ केही झुटो बोलिएको रहेछ, यता त्यता केही गल्ती भएर छ भने नि, घरमा बेलुका आएर ओछ्याना सुतेपछि के भन्छ भित्रबाट भने नि, तैँले यो चाहिँ गरेरै आएको हो भन्छ कि होइन? भन्छ कि भन्दैन? हो, त्यो हो साक्षी। बुझिरहेको? त्यो साक्षी त सत्य छ नि, त्यसो भएर त्यो साक्षीले त्यसो भन्छ। त्यसो भएर भगवान परम अन्तरे बहिः च खिललोकपालकैः अदृष्टरूपो विचराशिरोस्वना। अब त्यसै गरी हिरण्य नाम गरेका खण्डमा भगवान परब्रह्म परमात्मा हुनुहुन्छ। कुर्म रूपले रहनुभयो, कछुवाको रूप बनेर रहनुभयो। पितृराजका अधिपति अर्यमाले जसको स्तुति गर्नुभएको छ। अब उत्तर कुरु नाम गरेका खण्डमा भगवान परमात्मा उत्तर भगवान पुरुष कृताव कृत वराह रूप आस्ते, वराह रूप भगवान रहनुभयो। पृथ्वीले स्तुति गर्नुभयो, धरती आमाले स्तुति गर्नुभएको छ। धरती आमाले के भन्नु? ओम नमो भगवते मन्त्र तत्व लिङ्गाय नमः, यज्ञ कर्तव्य नमः, महाद्राय नमः, महापुरुषाय नमः, कर्म शुक्लाय नमः, त्रियुगाय नमः। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते
वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय।
ओम नमो ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो
भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय।
वासुदेव भगवान को, लक्ष्मी नारायण भगवान को, सप्ताह ज्ञान यज्ञ को, वैदिक सनातन धर्म को, रुद्रेश्वर भगवान को, अर्गौतेश्वर भगवान को, सर्वेश्वर भगवान को, बागमती गंगा को, आयोजक परिवार को, समस्त भक्तजनों को, समस्त पितृहरूको, नेपाल राष्ट्रको, आजको आनन्दको जय जय श्री राधे।
व्यासाचार्य गुरुदेवको।
ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो।
ॐ श्रीशुकवाच तस्य विश्वपद शरणक्षेत्रेण परत सोमपीतगुरपीतः सुरपितमन्यतः मिति श्रुतानुनिर्मिते धनुं भागनाथितमुच्चके आपद तस्य पितरो देवा सव्रसर नृप शिवततः भागं भरतमश्रप्रतिः अजम्नद्रोह भागं मातृवृत मनसदानचततरचत सुशर आलच तत सवेदं श्रीनचनिवसरः सोमेत च एतस्य शिर अचितकल्पसदलचवणस यदा।
यस्ता ज्ञानमय क्षितिश भगवान लाई नमस्कार छ। पुण्यात्मा भक्तवृन्द, यहाँ साँचोको झित्तै आइपुग्यो। ए ल, यहाँहरूको कसैको हराएको भए सम्पर्क गर्ने, त्यतै फाल्दै हो नि। त्यो त किन फाल्नु, हामीले राखे भए होइन। ल होइन, झुटो भइदियो भए हराउँदैन थियो, साँचो भएर झन्डै हरायो। ल होइन, ल है, यहाँ घरको भाउजूले लिनुभएको छ, उहाँको कि कसको हामी जान्दैन। भाउजूकै छ। नारायण गोविन्द भगवानको जय भन्दा अलि भित्रदेखि फुर्तीसँग भन्नुहोस्। ताल्न सुन्ने भनेर त किन हुन्थ्यो, समयमा भन्नुपर्छ नि। हरे नमः परमात्मने नमः। विस्तार वर्णन भइरहेको श्रीमद् भागवतमा हामीले मध्याह्न अगाडि अजामिलको चरित्र सुन्यौँ, नारायणको महिमा, दक्षका धेरै सन्तानको चरित्र सुनियो। एकजना जब तोष्टा नाम गरेका ऋषिका छोरा हुनुहुन्थ्यो विश्वरूप, राजा इन्द्रले पुरोहित लगाउँछु भनेर लगेर स्वर्गमा एक दिन वध गरिदिनु भयो राजा परीक्षित। परीक्षितलाई शङ्का लागेछ, भगवान पुरोहित लगाउँछु भनेर लगेर किन वध गरे इन्द्रले? इन्द्र जस्ता राजाले त्यसो गर्नुभयो भने अरूले के गर्लान् संसारमा भनेर सोधेपछि सुखदेव भन्नुहुन्छ, राजन ल सुन्नुहोस्, एक दिन के भएछ भने इन्द्र महाराजको अमरापुरीमा बृहस्पति घुम्दै घुम्दै जानुभएको थियो, केही पनि वास्ता गर्नु भएन। काम पर्दा चाहिँ वास्ता गर्ने, ऐपछि चाहिँ बाटामा भेटे पनि नबोल्ने त राम्रो होइन नि, त्यो त स्वार्थी भावना जस्तो देखियो नि त। गुरु बृहस्पतिलाई त्यो कुरो ज्यादै मन नपरेर दरबारमा फरक्क फर्केर जानुभयो र पत्नी तारालाई भन्नुभयो, देवी अब म अन्तर्ध्यान हुन्छु, इन्द्र आउनुभयो भने।
मलाई थाहा छैन भनिदिनु भनेर बृहस्पति अन्तर्ध्यान हुनुभयो। दैत्यले दुःख दिन थाले। अब यज्ञ पर गर्नुपर्ने भयो, गुरुसँग सल्लाह गर्छु भनेर जाँदाखेरि गुरु हुनुहुन्न। अब के गर्ने, आपद पऱ्यो र ब्रह्माजी कहाँ जानुभयो। इन्द्र महाराज लौ न प्रभु यज्ञ गराइदिन पर्यो, अब के गर्ने, गुरु हराउनु भयो बृहस्पति भन्दा के भन्नुभयो ब्रह्माजीले भने, हे इन्द्र, गल्ती गरेर तपाईँले यो गुरुको हेला गर्नुभयो। काम पर्दाखेरि चाहिँ बोलाउने, अलिकति वास्तै नगर्ने, बाटोमा भेट्यो भने बोल्दा पनि नबोल्ने गर्नुहुँदो रहेछ, तपाईँ बडो स्वार्थी हुनुहुँदो रहेछ नि इन्द्र। हेर्नुहोस् त, अब तपाईँका दुःखका दिन नै सुरु भई जस्तो लाग्छ मलाई। हेर्नुहोस् त, अब तैपनि एउटा गुरु छोडेर अर्को गुरु लगाउनु पर्दा ज्यादै पढेको चाहियो भनेर ब्रह्माजीले सल्लाह के दिनुभयो भने, जानुहोस् तोष्टा गुरुका छोरा विश्वरूप हुनुहुन्छ, उहाँलाई ल्याएर पुरोहित लगाउनुहोस्। मान्नुहुन्छ कि मान्नुहुन्न थाहा छैन, ज्यादा पढेकाले कर्मकाण्ड गर्न मान्दैन। अब गर्नु नगरी भएको छैन भनेर गएर विश्वरूपलाई प्रार्थना गर्नुभयो। आकाश भनेको पिता हो, धरती भनेकी आमा हुन्, दाजुभाइ भनेको शक्ति हो। जसको दाजुभाइमा मित्रता छ त्यहाँ बडो ठुलो शक्ति हुन्छ। दिदीबहिनी भने दया हो, दिदीबहिनी भने दया त दाजुभाइले दिदीदेखि पाउने, अब दिदीबहिनीलाई त भन्नु दया या भगिनी मूर्ति, भगिनी भने दिदीबहिनी, दयाले के पाउने। अनि फेरि झट्टै दया लाग्ने दिदीबहिनीलाई दाजुभाइको असाध्यै माया लाग्छ, माया लाग्ने। दया या भगिनी मूर्ति, देवता भनेको अतिथि भनेको देवताको मूर्ति हो। हे भगवान विश्वरूप, आज हजुर कहाँ हामी अतिथि भनेर आएका छौँ, हाम्रो कुरा सुनिदिनु पर्यो भन्दा विश्वरूप तिनवटा शिर भएका विश्वरूपले के भन्नुभयो भने, हे राजा इन्द्र, मरियोस् के गर्नु पर्यो भने त म कहाँ गएर जजमानी गरिदिनु पर्यो भनेको इन्द्रलाई के भन्नुभयो विश्वरूपले भने, अरू जे भने नि गर्छु, जजमान चाहिँ गर्दिनँ। किन भने त चाँडो गए सुख पनि छैन, अलि ढिलो भए सुख नै छैन, नगइकन सुख पाएको नै छैन, राम्रा फुर्तिला लुगा लाउनु पाएको पनि छैन, नपाएको होइन, सुरोले मैलो बनाइदिन्छ कि दलिन्छ नि त सुरो, अबिर लाग्छ, गतिलो लाएर बहन पाएको पनि छैन, भन्या बेला खान भेटाएको पनि छैन। हेर्न त, एकचोटि जनता गएको, म कहिले जान भ्याउँदिनँ, मलाई जहिले पनि बिहे दुनियाँ बिहे हुने बेला साप्ताह पर्छ, एकचोटि बल्ल बल्ल मिलाएर जनता गएको, अरू हजार थरी खानु हुँदो रहेछ बिचरा, त्यो कर्मकाण्ड गर्ने बिहे पढ्ने बोलेरलाई चाहिँ खाउँ भनेर सोद्धा पनि सोध्दैन, ल हेर्नु उही मर्न आँटिन्छ पढ्दा पनि। ल हेर्नु त्यहाँनिर अनि मलाई दिक्क लाग्यो, अरे भगवान् हेर्नु कति थोक खानेकुरा राखेको छ, उसलाई खान आउँदैन, के खाने भनेर कसैले सोधे पिलपिलाउँदो मुख लागेको छ, ओठ तालु सुकेर छन्। हेर्नुहोस्, हामीले गरियो भने बुझ्नुपर्छ त्यस्ता कुरा। सूक्ष्म कुरा बुझिएन भने थुल कुराले मात्रै हुँदैन, दुनियाँ ठिक पारिरहेको छ भनेर हुँदैन नि, कसैले खानु भएको छैन के गर्छ बुझिएन भने के काम छ। मैले एकचोटि त्यस्तो देखेको छु, दुःख लाग्यो। म त त्यति चाहिँ कर्मकाण्ड गराउँदिनँ, भ्याउँदिनँ, अनि कहिलेकाहीँ गराउनु पर्दाखेरिमा एकदम बुझेर गर्नुपर्छ भने श्रद्धा र प्रेमपूर्वक गर्ने भयो भने गराइदिन्छु, नगराउने पनि होइन। नजाने छैन, म धेरै थरी त मलाई किताबै हेर्नु पर्दैन, कण्ठ पहिला पहिला सुन्दा कण्ठ हुन्थ्यो, त्यस्तो दिमाग थियो एकचोटि। त्यसो भएर विश्वरूपले के भन्नुभयो भने म गर्दिनँ, बरु शिला खोजेर खान सजिलो होला, जजमान गर्न सजिलो छैन। अलि चाँडो गयो भने हाम्रो बाहुन काम लिन्छ क्या, जुरुक्क उठेर आएर किन आएको यति चाँडै? बाहुन भयो भने मैले भने बाहुन भन्न बेर छैन, हाम्रो बाहुन किन आएको यति चाँडै भन्नु बेर छैन। अनि अलिकति ढिलो गऱ्यो भनेदेखि हाम्रो बाहुनलाई संसार सोर्नु पऱ्यो, भुतुक्कै मार्दै भन्न नि बेर छैन। हजुरहरू भन्नुहुन्न, किन भन्नुहुन्छ? हजुरहरूले यस्तो ज्ञानी सत्सङ्गति भागवत सुन्ने मान्छेले भन्नुहुन्न, तर कसैले त्यसो भन्नु पनि बेर छैन, भुतुक्कै मार्दै। सुन्नुहोस् है। जब भगवान हुनुहुन्छ विगर्हितौ धर्मशिलरे ब्रह्म परितव्यय। शिला खोज्ने भने के भने नि, मकै भाँचिसकेपछि पछि गएर एउटा दुईवटा मकै फेला पारियो भने त्यो शिला खोजेर पाएको त्यो औधी मिठो, त्यहाँ कोही केही दोषै छैन, सबै लैसकेका ठाउँमा फेला पारेको। पहिला पहिला बदम रोप्ने चलन थियो, बदम शिला खोजेर खायो कति मिठो हुन्छ त्यो। म सानो सानोमा पढ्न जाने बेला एक दिन मलाई बडो याद आउँछ, पढ्नै जान छोडेर बदम खोजेर बसेको थियो। साथीहरू बदम खोज्नु भने पढ्नै गइएन, दिनभरि बदम खोज्यो भेटाएको होइन, दिनभरिमा दुई तिनवटा कोसा पाइयो होला, न भोक मर्नु। ल हेर्नुहोस् त कसरी बिग्रेको।
जब भगवान अकिञ्चनानां धनं शिलोच्छनं तेनेह निर्वरेति त साधु सदक्रिया कथं विगर्ह्यं न करोम्यधीश्वरा पौरोध समरेश्वरीयेन दुर्मति। त्यसकारणले इन्द्र म गर्दिनँ भनेर विश्वरूपले भन्नुभएको। इन्द्र असाध्य ज्ञान चलाक हुनुहुन्थ्यो। अनि भन्नुभयो, गुरुदेव हजुर जस्ता विद्वानले पढेकाले नगरिदिने हो भने कर्म लोप हुन्छ कि हुँदैन? मरियोस् भने त्यो त हो। भनेपछि अलिकति लोभ देखाइदिनु भयो, म कहाँ हिँड्नुहोस् न, धेरै दिउँला नि के दिनु। जब भगवान परमात्मा पर धेरै दिनुपर्छ, दिउँला भन्नु हुँदैन। त्यो दिउँला भनेपछि सिद्धो, पहिल्यै दिउँला भन्नु त मूर्खता भई। कहिल्यै भन्नु म कहाँ यति दिउँला आइदिनुहोस् गर्न भन्ने हो भने त्यो खेरको दक्षिणाको भाव त्यो होइन, प्रेम हो। धेरै दिनु राम्रो हो, तर पहिल्यै म धेरै दिन्छु म कहाँ आउनुहोस् भनेर बोलाउनु महान दोष हो। भागवते भगवानको। र अलिकति इन्द्र महाराजले लोभ देखाइदिनु भयो, विश्वरूपले पनि लोभलाई जित्न सक्नु भएन। अब अर्थ साधन जिन्दगीमा चाहिन्छ, शरीरलाई चाहिन्छ, परिवार पाल्नु थियो होला, के थियो होला। हस् त म गइदिन्छु, तर मैले भने मान्नुपर्छ भन्नुभयो। इन्द्रले हस् भन्नुभयो, लगियो स्वर्गमा विश्वरूपलाई। यज्ञको शुभारम्भ भयो, उत्तर फर्काएर राख्नुभयो, हातमा कुशको औँठी लगाइदिनु भयो, पवित्र आसनमा राख्नुभयो, आचमन गराइदिनु भयो र नारायणी कवच पढाउनु भयो। नारायण ओम नमो नारायणायेति विपर्यय मथापि वा करन्यासं तद कुर्यात् द्वादशाक्षर विद्यया। ओम विष्णवे नमः फट भन्ने मन्त्रद्वारा शरीरको अङ्ग सम्पूर्ण बाँधिदिनु भयो मन्त्रले। कसैले केही गर्न नसक्ने बनाउनु भयो मन्त्रले। न्यस्यते हृदय ओमकारम, ओमकारले हृदयमा छुन लगाउनु भयो। विकारम मनुमूर्धनि बी भनेर शिरमा, सकारम विष्ण आदि स माथि छुन लगाउनु भयो। भ्रुवर मध्येणकारम अण विष्णवे अण भनेर जब आँखै भाउका बिचमा, वेकारम नेत्रयोर्युञ्जन दुईटा आँखा छुन लगाउनु भयो, व विष्ण वे। नकारम सर्वसन्धिषु सम्पूर्ण शरीर छुन लगाउनु भयो। यसलाई नारायण कवच भनिन्छ। भागवतको षष्ठम स्कन्धको 8औं अध्याय नारायण कवच हो। जसले नारायण कवच प्रत्येक दिन बिहान पढ्छ भने उसका घर कहिले कुनै खराब खालका वस्तुले बास गर्न सक्दैन, उसको शरीरको रक्षा हुनेछ। यस्तो हो नारायण कवच। यसले के भनेको छ भने नि, ओम हरिरिविदध्यान मम सर्वरक्षान दध्यान मम रक्षान न्यस्ताङ्ग्री पद्म पतगेन्द्र वृष्टे ओम दलाली चलमासिगतेषु जावान ददानुष्ट गुणुष्ट बाहु। यहाँ के भनिएको छ भने भक्तवृन्द, भगवान मत्स्य अवतार भगवानले जलबाट रक्षा गरिदिनु भयो, वामन अवतारले थलबाट रक्षा गरिदिनु भयो, त्रिविक्रम भगवानले आकाशबाट रक्षा गरिदिनु भयो, नृसिंह भगवानले सङ्कटबाट रक्षा गरिदिनु भयो, वराह भगवानले बाटामा हिँडेका ठाउँमा रक्षा गरिदिनु भयो, परशुराम भगवानले पर्वतबाट रक्षा गरिदिनु भयो, रामचन्द्रले विदेशमा रक्षा गरिदिनु भयो। त्यसै गरी जब भगवान भन्नुहुन्छ दत्तात्रेय भगवानले योग भ्रंशबाट रक्षा गरिदिनु भयो, कपिल भगवानले कर्म बन्धनबाट रक्षा गरिदिनु भयो, सनत कुमार भगवानले अहङ्कारबाट रक्षा गरिदिनु भयो, हयशीर्ष भगवानले बाटामा रक्षा गरिदिनु भयो, ऋषभदेव भगवानले द्वन्द्व झगडाबाट रक्षा गरिदिनु हो, बलभद्र भगवानले कालबाट रक्षा गरिदिनु हो, शेष भगवानले सर्पगणबाट रक्षा गरिदिनु हो। राति दिउँसो बिहान बेलुका सुतेका ठाउँमा हिँड्दा बस्दा उठ्दा खाँदा जुनसुकै अवस्थामा पनि भगवान रक्षा गरिदिनुहोस् भनेर इन्द्र महाराजलाई विश्वरूपले रक्षा कवच लगाइदिनु भयो। अब इन्द्रले के भन्नुभयो भने गुरुदेव यो नारायण कवचले सुन्छ भने पनि चित्त पवित्र हुनेछ, कुनै दुर्घटनाहरूबाट बचिनेछ भन्नुभएको छ। त्यस्तो चिज हो। त्यसो भएर श्रद्धापूर्वक भागवतमा स्वीकार गर्नुपर्छ, आनन्द लिनुपर्छ। भागवतको सर र यो कानबाट खुरुरु र भित्र लानुपर्छ। भागवत खुरुरु जति राखे नि हटाउँछ नि। त्यो भात खायो भने पो अलिकति खाएपछि भरिहाल्छ नि, नखाउ नखाउ हुन्छ नि।
भागवत जति खायो फुरुरुरुरुरुरु भित्र लगेको लगै लगेको लगै राखेको राखेको गर्नुहुन्छ। भुल्नु हुँदैन रामलाई, भुल्नु हुँदैन, हातले काम मुखले राम भुल्नु हुँदैन, भुल्नु हुँदैन रामलाई, भुल्नु हुँदैन, हातले काम मुखले राम भुल्नु हुँदैन, हातले काम मुखले राम भुल्नु हुँदैन, भुल्नु हुँदैन रामलाई, भुल्नु हुँदैन,
भुल्नु हुँदैन रामलाई भुल्नु हुँदैन,
भुल्नु हुँदैन हरिलाई, भुल्नु हुँदैन,
भुल्नु हुँदैन हरिलाई भुल्नु हुँदैन।
हातले काम मुखले राम भुल्नु हुँदैन, हातले काम मुखले राम भुल्नु हुँदैन, भुल्नु हुँदैन रामलाई, भुल्नु हुँदैन, भुल्नु हुँदैन रामलाई, भुल्नु हुँदैन, हातले काम मुखले राम भुल्नु, हातले काम मुखले राम भुल्नु हुँदैन, हातले काम मुखले राम भुल्नु, हातले काम मुखले राम भुल्नु हुँदैन। भागवत भगवानको टक्क इन्द्रलाई सम्पूर्ण नारायण कवच लगाइदिएपछि इन्द्रले के भन्नुभयो भने अब यज्ञ हजुरले गरिदिनुहोस् म हिँडेँ भन्नुभयो। हामीले कहिले त्यसो भन्नु हुँदैन। गुरु तपाईँ गरिदिनुहोस् म कति बजी आउँ, गुरुलाई अल्छी लाग्दैन नि आफू हिँड्दै हजुरहरूको गुरु ज्ञानी हुनुहुन्छ गरिदिनुहुन्छ राम्रो, सबैको गुरु त्यस्तो हुँदैन। अब त्यो यज्ञ छोड्नु दोष हो। अनि पुरोहित जजमान हिँडेपछि अब जजमान यति बजी आउनु भनेको छँदैछ, मोबाइल चलायो बस, धेरै ठाउँमा त्यस्तो पनि देखिन्छ, काम गर्नु मनै छैन। राइट। त्यसो भएर जजमानको डर पुरोहितलाई हुनुपर्छ, पुरोहितको डर जजमानलाई हुनुपर्छ, दुई पक्ष सँगै बसेर कार्य गर्नुपर्छ, अनि मात्र पूर्णता हुन्छ। बडो ख्याल गर्नुपर्छ। अहिले हाम्रो काठमाडौँमा त्यो भएर बिग्रिएको छ। गुरुबा कति बजी आउनु? अँ यति बजी आउनु। हस् गयो पुरोहितबाट जेसै गर्यो। अनि पुरोहितमा माला जप्न लाग्यो, कतिपल्ट माला खसिआयो तल थाहा छैन, निधार जात्रा उनीहरूलाई टाउको त लुलो हुँदै जान्छ। यो सत्य कुरा हो, यहाँहरूले विचार गर्नुहोला, देख्नुहोला कतै। मलाई असत्य कुरा गर्नु छैन, सत्य कुरा हो। यहाँहरूले विचार गरेर चिन्तन गरेर लाग्नुहोस्। र अनि आमाले हिँड्ने बेला के भन्नुभयो थियो विश्वरूपलाई भने नि, बाबु तिम्रा मागले दैत्य हुन्, मागलीलाई माया मार्नु हुँदैन भन्ने आमा। इन्द्र महाराज दैत्यलाई जित्न यज्ञ गराउन लाने, ल हेर्नुहोस् त दैत्यको नातिलाई लगाएको छ इन्द्रले, आमा हिँड्ने बेला त्यसो भन्नुहुन्छ। अनि इन्द्र नभए बेला खुरु खुरु दैत्यलाई दिनुपर्छ हवन, दैत्य मोटाएछ। थाहा पाउनुभयो इन्द्रले, आएर हातमा वज्र लिएर चट्ट शिर छेदन गरिदिइहाल्नुभयो। केही पनि बोल्नु भएन, शिर छेदन गरिदिनु भयो। ल हेर्नुहोस् त पुरोहित लगाउँछु भनेर लगेर वध गरे इन्द्रले। इन्द्रलाई भन्नु ब्रह्महत्या लाग्यो, रुँदै जानुभयो ब्रह्माजी कहाँ, हे प्रभु बचाउनुहोस् बचाउनुहोस्, अरे तिमीलाई दुःख सुरु भयो भनेकै थिएँ नि मैले, ल हेर्नुहोस् फेरि ब्रह्महत्या गरेर आउनुभयो होइन भनेर ब्रह्माजीले ब्रह्महत्यालाई चार भाग लगाइदिनु भयो। एक भाग पृथ्वीमा, एक भाग समुद्रमा, एक भाग वृक्षमा दिनुभयो। समुद्रमा फिँजको रूपमा आउँछ, पृथ्वीमा अनाज नउम्रिने स्थल हो र वृक्षमा खोटोको रूपमा प्रकट हुन्छ। ब्रह्महत्या दृश्य भएको थियो, एक भाग बाँकी थियो, कसलाई दिउँ कसलाई दिउँ भनेर ब्रह्माजी बस्नु भएको थियो। त्यही बेला स्वर्गका अप्सराहरू प्रभु ब्रह्माजी हामीलाई केही दिनुहुन्छ कि भन्नु पुगेछ, ल यो ब्रह्महत्या लैजाऊ भनेर फ्याट्ट दिनु। अनि के गर्ने त प्रभु भने त अब समाइहाल्यो, अब महिना महिना दिनमा रजोवती हुन्छ, यति हो ब्रह्महत्या दृश्य हुन्छ भनेर भन्नुभयो। अनि उनीहरूले झर्को मारे, दिक्क मारे, किन दिया यस्तो भने। अनि ब्रह्माजीले भन्नुभयो बाबु हो हेर, तिमीलाई यो नदिने हो भने रज शक्ति समाप्त भएर वंशवृत्तिमा कठिनाई आउनेछ भनेर वंशवृद्धि निरन्तरता दिनको लागि ब्रह्माजीले इन्द्रले गरेको ब्रह्महत्या हामी आमा शक्तिमा दिएको हुनाले अनि वंश विस्तार भएको हो। त्यो त्यतिकै दिएको होइन, साधारण कुरो होइन, ख्याली ख्याल कुरो होइन, कसैलाई झन्झट बनाउन दिएको होइन। त्यो नभएदेखि आमाबाट सन्तान प्राप्त हुँदैन, त्यसो भएर प्राप्त भयो। बुझिबक्सेला कृष्ण कन्हैया लालको छोरो जजमान गर्न गएछ स्वर्गमा, धन निकै लिएर आउला भन्ने आश थियो होला तोष्टा गुरुलाई। इन्द्रले वध गरिदिनु भयो भनेर सुन्दा दुःख लाग्यो। दक्षिणाग्नि हवन गरेर जब भयानक वृत्रासुरलाई प्रकट गर्नुभयो, के गरौँ पिताजी भनेर सोद्धा बाबु इन्द्रलाई बाँकी नछोड, तिम्रो दाजुलाई वध गर्नेवाला। सिंहनाद गर्दै गर्दै इन्द्र कहाँ गएपछि, भगवान इन्द्र महाराज कहाँ गएपछि भगवान परब्रह्म परमात्मा भन्नुहुन्छ, हे राजा परीक्षित, ल जल वरदान हो, जल हो त, हे त्यसो गर्ने ल छोडिदिनु, लान दिनु कति लाने हो भन्ने मात्रै कुरो र जब यस्ता प्रकारबाट भगवान परमात्मा भन्नुहुन्छ, अब पो केरा लिने घर पैसा नलिई कोही केरा लिने जाऊ जाऊ। ए ए के छोडिदिनु, शान्त भागवत भगवानको। र जब इन्द्र महाराज अत्यन्त दुखित भएर रुँदै हुनुहुन्थ्यो, त्यही बेला आइपुग्नुभयो वृत्रासुर लडाइँ गर्नु। बाँच्ने अवस्था त सकियो, भयानक त्यो सब इन्द्र महाराज मात्रै होइन, स्वर्गका देवता सबै एकैचोटि मुखभित्र हाल्ने हो कि भने जस्तो खालको तैँतिर छ। अनि त्यस अवस्थामा भगवान भन्नुहुन्छ, हे राजन, लडाइँ गर्न नसक्ने देखेर भगवानका भक्त इन्द्र महाराज भगवानका शरणमा पर्नुभयो। भगवानको स्तुति गर्दा गर्दा भगवान प्रसन्न भएर भन्नुहुन्छ, इन्द्र वरदान के चाहियो माग्नुहोस् भने त प्रभु मलाई बचाइदिनु पर्यो। गुरु हत्या गर्ने तपाईँ म कसरी बचाउँ? एउटा गुरु हत्या गर्नुभयो म बचाउँला, फेरि अर्को गुरु हत्या गर्नु होला म कतिचोटि बचाउँ? त्यसो भएर एउटा ख्याल के गर्नुपर्छ भने कसैले गल्ती गर्छ भने दोस्रोचोटि गल्ती गर्न नसक्ने खालको त्यसलाई दण्ड दिनुपर्छ। मैले गल्ती गर्न हुँदैन भन्ठान्ने बनाउनु पर्यो। र त्यसै अवस्थामा बाबु मबाट त यो कुरो हुँदैन, तिमीलाई बाँच्न मन छ भने दधिची ऋषिको हाड मागेर लिएर आऊ, विश्वकर्मालाई बाण बनाउनु थियो, त्यही बाणमा म प्रवेश हुँला, गर युद्ध वृत्रासुरसँग, अनि त्यहाँबाट त्यो समाप्त हुन्छ भनेपछि अब जिउँदा ऋषिको हाड माग्न जानुपर्ने भयो। जिउँदा ऋषिको हाड बाँच्नको लागि जानुभयो इन्द्र दधिची ऋषिको आश्रममा गएर प्रार्थना गर्नु। के भन्नुहुन्छ? ननु स्वार्थ परो लोको न वेद पर सङ्कटम यदि वेद नयाचेतुर्नीतिना यदीश्वरः। हे प्रभु, अर्काको सङ्कट नजान्ने स्वार्थी हौँ हामी भन्नुभयो, ढाँट्नु भएन, भएको कुरा गर्नु। हामी हाड हजुरको हड्डी माग्न आएका हौँ, दिनु पर्यो भने त दधिची ऋषिले भन्नुभयो, मेरो हाड तपाईँलाई दिन म त मर्नुपर्छ नि, म मरौँ। ल हेर्नुहोस् एउटा सङ्कट। इन्द्र महाराजबाट दुःखी भएर रुन थाल्नुभएको थियो। दधिची ऋषिले भन्नुभयो, इन्द्र मेरो हाड परोपकारमा काम लाग्छ भने म दिन्छु, म मरेर तपाईँ बाँच्नुहुन्छ भने म दिन्छु। हेर्नुहोस् त, उपकारका लागि हाड पनि प्रदान गर्ने अवस्था आयो। प्राणवायुलाई खिचेर लगेर ब्रह्माण्डमा निकालिदिनु भयो बाहिर, अनि शरीरको हाड लगेर विश्वकर्मालाई बाण बनाउन दिनुभयो। शिव भगवानका भक्त थिए, शिवले वरदान दिएको थियो तिम्रो शरीर हो भन्ने शिवपुराणमा छ। तत्पश्चात इन्द्र महाराजको र वृत्रासुरको धेरै ठुलो लडाइँ पर्दाखेरिमा एक मुड्की हिर्काएको त्यो हात्तीका शिरमा वृत्रासुरले 27 हात पर पुगेछ। इन्द्र महाराज चढेको हात्ती थर कहाँ हो राजा परीक्षित।
अनि गुरुहा भ्रातृहा च, तिमी मेरो दाजुको हत्या गर्नेवाला हौ, गुरुको हत्या गर्नेवाला हौ, तिमीलाई स्वर्गको रमाइलो चाहिएको छ, अर्काको शरीरसँग मतलब छैन, अर्कालाई अन्याय गर्छौ, अत्याचार गर्छौ, तिमी कुकर्मी हौ भनेर भन्नु, गाली गर्नु हो। तत्पश्चात अनि इन्द्र डराएपछि वृत्रासुर के भन्न थाल्यो, किन डराउँछौ? लडाइँ भनेको जुवा जस्तो हो, न तिम्रो जित हुन्छ न मेरो जित हुन्छ, आऊ लडाइँ गर्न भनेपछि लडाइँ गर्दै गएको। जब भगवान परमात्मा भन्नुहुन्छ इन्द्र र वृत्रासुरको लडाइँ गर्दा जाँदा वज्र खस्यो। वज्र टिप्न बडो कठिन हुँदाखेरिमा टिप्न बाध्य गराउनु हो। अनि इन्द्र महाराजलाई के भन्नुहुन्छ वृत्रासुर भने, न नाकपृष्ठं न च पारमेष्यं न सार्वभौमं न रसाधिपत्यं न योग सिद्धिर पुनरेव वा समञ्जसत्वा विहरैकांशे। हे इन्द्र, म तपाईँसँग लडाइँ गरेर स्वर्ग जित्न आएको होइन, मलाई स्वर्ग चाहिँदैन। पृथ्वी लोकको राजा हुँला भन्ने पनि मलाई छैन, रसातलादि लोकमा गएर सुख भोगौँला भन्ने पनि मलाई छैन। मलाई एउटा कुरो के छ भने तपाईँको हातको वज्र लागेर मरे भने भगवानमा गएर मिलाउँला भन्ने अभिलाषा छ, मेरो इच्छा यति हो। अजात पक्षा इव मातरं खगा कन्यं यथा वर्षतरा क्षुधार्ता प्रियं प्रिये वा विश्वते विषण्णा मनोरविन्दाक्षतिदृक्षयत्तम्। प्वाख नउम्रेका बच्चाले गुणमा के भनेर बसेका हुन्छन्, कहिले चारा ल्याइदिनु होला मेरी आमाले र खाउँला भनेर बाँचेका हुन्छन्। त्यो गुणमा आँखा नखोलेका, प्वाख नउम्रेका, खर्कमा गाई चराउन लगेको रहेछ भने ती बाछाहरू गोठमा कहिले आमा आउनु होला र स्तन पिलाइदिनु होला भनेर बाँचेका हुन्छन्, बसेका हुन्छन्। वधु दुलैका पतिदेव परदेश जानुभएको रहेछ भने आफ्नो स्वामी कहिले फर्कनुहुन्छ भनेर ती नयनहरू, ती नजरहरू आफ्ना स्वामी आउने बाटोतिर हरपल गइरहन्छन्, गइरहेका हुन्छन्। कोही नौलो व्यक्ति आयो भने पनि मेरो पतिदेव आइपुग्यो हाल्नुभयो कि भन्ने जस्तो मनमा लाग्छ, तरङ्गित हुन्छ। जसरी मलाई पनि तपाईँको हातको यो वज्र लागेर मरे भने भगवानमा कहिले गएर मिलाउँ भन्ने आशा छ, मलाई संसारको आशा छैन। ममोत्तम श्लोक संसार चक्रे भ्रमते स्वकर्म भी। संसारका मानव आफ्ना कर्म अनुसार घुमेका छन् जगतमा। दुखी, गरिब, धनी, बलियो, निर्बलियो, रोगी, निरोगी, यो सम्पूर्ण आफ्नो कर्म प्रारब्ध भोगिरहेको छ जगतमा। हामी सबै प्रारब्ध भोगिरहेका छौँ भक्तवृन्द, सबै उस्तै हुँदैन। त्यसले गर्दा हे इन्द्र, त्यो वज्र मलाई प्रहार गर्नुहोस्, म भगवानमा गएर मिलन हुनेछु। दानवको वचन सुनेर इन्द्र महाराज त छक्क पर्नुभयो, हे दैत्य, कति मिठा वचन तिम्रा। लडाइँ पऱ्यो, थपक्क एउटा हात खसालिदिनु भयो इन्द्रले, तैपनि लडाइँ गर्न आयो, अर्को हात पनि खसालिदियो, दुईटै हात छैन वृत्रासुरको। विशाल मुख बाहिर आएर इन्द्र महाराजलाई त सरक्क लागेर पेटभित्र पुर्यायो। इन्द्र छैन हाका, इन्द्र महाराज त वृत्रासुरका पेटभित्र रुवावासी गर्यो। अनि जब इन्द्र महाराजले वृत्रासुरको पेट चिरेर एक वर्ष लगाएर पेट चिर्नुभयो र बाहिर निक्लनुभयो। अनि इन्द्र निक्लिएको अवसरमा सारा देवताहरू हर्षित हुनुभयो। विश्वकर्माले बाण बनाएर ल्याइदिनु भयो। अन्तिम युद्ध भयो। वृत्रासुरलाई भगवानका भक्त इन्द्रले उद्धार गरिदिनु भयो। पुष्पवृष्टि भयो, लाजा अबिरले पूजा भयो, दुन्दुबी बाजा बजे, शङ्ख बजे, मृदङ्ग बजे, बाँसुरी बजे। आज भगवानका भक्त इन्द्रले वृत्रासुरलाई उद्धार गर्नुभयो। सच्चिदानन्द भगवानको जब चर्चा चल्यो, अरू सबैलाई आनन्द भयो, इन्द्रलाई आनन्द भएन। त्यतिखेर त पहिला नै ब्रह्म हत्या गरे, फेरि पनि त त्यो ब्राह्मणको पुत्र थियो वृत्रासुर, फेरि ब्रह्म हत्या लाग्यो।
पहिला देवताहरूले के भनेको थिए भने नि, तपाईँहरूले चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ नि, यज्ञ गरौँला, तपाईँको ब्रह्म हत्या कटाउँला भनेको थिएँ। अनि वध गरेर फर्केर हेर्दा कोही पनि देवता छैन, सबै आफ्ना घरमा गइसकेको छन्, इन्द्र एक्लै हुनुभयो। हेर्नु, अप्ठ्यारो परेपछि छोडिदिन्छ, सजिलो परुन्जेल मात्रै हो, संसार स्वार्थी छ। ल इन्द्रलाई अप्ठ्यारो पाऱ्यो, अरू भन्छ के गर्ने? इन्द्र जस्ता राजाले मानस सरोवर तलाउमा गएर 1000 वर्ष कमलको डाँठ समातेर तपस्या गर्नु पर्यो। राजा बुझ्नुभयो? बुझ्नुभयो। र त्यतिखेर स्वर्गको राजा चाहिँ को भयो भनेर भन्दा एउटा नहुष नाम गरेको राजा। तावत् तृणाकम नौ सहस्र साध्य विद्या तपो योग बलानुभाव ससम्पदैश्वर्य मदान्त बुद्धिर्मे तस्तिरङ्ग चाङ्गतिमेन्द्र पत्न्या। एउटा नहुष नाम गरेको राजाले 100 अश्वमेध यज्ञ गरेको छ, उसलाई लगेर स्वर्गमा राजा बनाउने निदो भयो। 100 अश्वमेध यज्ञ नगरी राजा बन्न पाइँदैन थियो स्वर्गको। इन्द्र हुनुहुन्न थियो, लगेर राजा बनाइयो। राजा भएर बसेपछि एक दिन बुद्धि बिग्रिएछ। बुद्धि बिग्रिया कसरी भने नि, म स्वर्गको राजा भएपछि स्वर्गकी रानी इन्द्रकी पत्नी इन्द्राणी पनि त मेरै हुनुपर्ने हो भन्ने तर्क लागेछ उसलाई। खराब तर्क गरे हो नि उसले। हेर्नुहोस् त, नाश हुनु परेपछि कस्तो आउँछ विवेक। सच्चिदानन्द भगवानको। अनि त्यस अवस्थामा खबर गर्न थाल्यो, हे इन्द्राणी, तिमी मेरा दरबारमा आऊ, तिमी मेरी पत्नी हौ। इन्द्राणी रोएर रुन्न, रुँदै गुरु कहाँ गइछन् बृहस्पति कहाँ, प्रभु म के गरौँ? बृहस्पतिले पनि बडो हाँसो गरेर सोधिदिनु भएको छ, देवी तिमीलाई नि जानु मन लाग्यो भए त किन सल्लाह दिनु, जानु मन नलाग्यो भए त उपाय हजार छन्, संसारमा उपाय हजार छन् भन्नु, तिमीलाई जानु मन लाग्यो भए किन सल्लाह दिनु पर्यो, जाऊ। जानु मन छैन भने उपाय हजार निक्लन्छन्। हस्, उपाय बताइदिन्छ। ल देवी, उसो भए अहिलेसम्म कसैले नबनाएको वाहनमा आउनु भन। हस् भनेर गयो नि, खबर गरिदिनु। उसले वाहन कल्पना गर्न थाल्यो, एउटा पनि बाँकी रहन्छ, सारा वाहन आफू पनि बनाइसकेछन्। उसले विचार गर्यो, अब चारजना ऋषिलाई बोकाउनु पर्यो र आफू बोकेर जानु पर्यो, ऋषिलाई कसैले नि वाहन बनाएको छैन भनेर नाश हुनलाई। अनि ऋषिलाई बोकाएर हिँडेको बाटोमा उनीहरू ढिलो हिँडेर भनेर सर्प राजा अगस्त्य गुरुका शिरमा लात्ती प्रहार गर्यो। राजा हुँ भन्ने अभिमानले, अहङ्कारले, घमण्डले। अनि ऋषिलाई साह्रै दुःख लागेछ, हेर्नुहोस् महाराज, हामी सक्दो त हिँडेकै थियौँ, अन्यायको नि एउटा सीमा हुन्छ नि, हद हुन्छ नि। ज्यादै अन्याय गर्नुभयो, तपाईँले सर्प भन्नु हो, सर्पै हुनु परोस् अहिले नै। स्वर्गमा बसेका राजा इन्द्र बनेका नहुषले उति नै खेरै सर्प बनेर पृथ्वीमा खस्नु पर्यो। त्यसो भएर राजन, बन्न मात्रै गाह्रो, बिग्रन गाह्रो हुँदैन नि। माथि जान मात्रै गाह्रो, झर्न कति गाह्रो हुन्छ, कमाउन मात्रै गाह्रो, खर्च गर्न सजिलो छ। अचेलबाट त उडाउँछन् रे पैसा फुरुरु भनेर सुनेको, त्यस्तो पैसा उडाउने ठाउँ हुन्छ अरे। ल मैले सुने, अब मलाई त थाहा छैन, मैले देखाएको छैन त्यस्तो। कोही त्यस्तो ठाउँ हुन्छ अरे, मुठा मुठा पैसा लिएर फुरुरु उडाउने। हेर्नुहोस् त, खाना नपाएका गरिबलाई लगेर दिने हो भने कति आशीर्वाद दिन्थ्यो होला त्यसले। हेर्नुहोस् त, बिग्रिएको मती बिग्रिएपछि के लाग्छ? हेर्नुहोस् मती बिग्रियो, नारायण पैसा भनेपछि भनेको त्यस्तै हो। अनि छैन भन्छ जहिले पनि, छैन छैन छैन, मलाई त कहाँ आउनु छैन भन्छ मान्छे। ए मान्छे अब त कसैसँग कतै झुटो नबोल्ने गर, ए मान्छे अब त कसैसँग कतै भोलि नभन्ने गर। के थाहा भोलि छ कि छैन, हैन? त्यसो भएर सत्य कुरा र चाहिँदो कर्म गर्यो भने मान्छे पवित्र रहन्छ जहिले नै। भागवते भगवानको यस्ता प्रकारबाट जब स्वर्गमा बसेको राजा नहुषले गिर्नु पर्यो। वाली बलि करकट वेणुरम्मा विनाशकाले फलम उद्वहन्ति यथा तथा सज्जन दुर्जनानां विनाशकाले विपरीत बुद्धि। वाली भने माकुरो, एकचोटि उसले बच्चा पैदा गरेपछि दोस्रो चोटि हुँदैन, सक्दैन। बलि भनेको बिच्छी, अनि बिच्छीको पनि एकचोटि बच्चा पैदा भएपछि दोस्रो चोटि।
कर्कट भनेको गँगटो, त्यसो पनि एकचोटि पैदा भएपछि दोस्रोचोटि हुँदैन। वाली, बलि, कर्कट, बेणु भने बाँस एकचोटि फुलेपछि त्यो गयो। रम्मा भनेको केरा एकचोटि फलेपछि गयो। केरा एउटै गोटा दुईचोटि फल्दैन, नासुने बेलापछि फल्ने हो त्यो। त्यस्तै भक्तवृन्द सज्जन पनि नाश हुन परेको छ भने बुद्धि बिग्रन्छ। विनाशकाले विपरीत बुद्धि भने बुद्धि बिग्रेपछि त्यस्तो हुन्छ मान्छे। भागवती धर्मको निन्द्रा लाग्यो क्या? जय दसैँ हो। लाग्ने बेला त भाव होइन, अलिअलि मन्द मन्द भाव होला। सच्चिदानन्द भगवानको मेरो लागि भनिदिनुहोस् न भने जस्तो भयो यो चाहिँ। भनिदिनुहोस् न बाबा बिदा त भनेर भन्न लागेको है। के गरे नि सुख छैन है, भने सुख छैन, नभने सुख छैन, तर राम्रोसँग भनिदिन्छु पछि भनेर यस्ता प्रकारबाट राजा परीक्षितले शुकदेव स्वामीसँग बिन्ती गर्नुहुन्छ, महाराज अब के सुन्नुहुन्छ भने मलाई एउटा शङ्का लाग्यो, त्यो वृत्रासुरलाई भगवानका भक्त इन्द्रले वध गरेपछि त्यसको ज्योति तेज भगवानमा गएर मिलन भयो, त्यसले के कमाएको थियो पूर्वजन्ममा बताइदिनु पर्यो भनेर सोध्दै हुनुहुन्छ। अब उसको पूर्वजन्मको कथा वर्णन गर्नुहुनेछ भन्ने चरित्र यहाँ सुन्नुहोस् त।
श्री सुगत उत्पन्न पतित सुकृत राजन भोजय सबभक्तिमय राजन भगुने चरित पुरदा निमति परम तथा व्रत संसन सदा विघ्न बालक तथा कलित
उमेर गएछ हाम्रो, उमेर गएछ,
उमेर गएछ हाम्रो, उमेर गएछ,
उमेर गएछ निलाउन, उमेर गएछ,
उमेर गएछ निलाउन, उमेर गएछ।
जहाने बच्चा पाल्दा पाल्दै उमेर गएछ, सानो बच्चा पाल्दा पाल्दै उमेर गएछ, कालो कपाल फुलेर सेतै भएछ,
काल कपाल फुलेर सेतै भएछ।
बच्चा पाल्दा पाल्दै उमेर गएछ। हेर्नुहोस् त, कहिलेकाहीँ कालो त हाल्ने गरी अब फेरि सेतो हुन्छ।
बच्चा पाल्दा
यसो कालो पारौँ ठानो केही नहीं, खेतपट्टि सेतो टुप्पापट्टि कालो पो हुन्छ। त्यस्तो छ। ताली बजेन नि, अलिक गरी बजाउनुपर्छ। भजनमा ताली भएन भने त। हरि बोल हरि बोल झुटो माया जाने,
हरि बोल हरि बोल झुटो माया जानी।
हरि बोल हरि बोल झुटो माया जाने,
हरि बोल हरि बोल झुटो माया जानी।
पछै दुई दिनको जिन्दगानी कर्कलाको पानी,
दुई दिनको जिन्दगानी
जिन्दगानी कर्कलाको पानी, कालो कपाल फुलेर सेतै भएछ,
काल कपाल फुलेर सेतै भएछ।
जहान परिवार पाल्दा पाल्दै उमेर गयो मलाई नबजाउनु अहिले
पाल्दा पाल्दै
पाल्दै उमेर गएछ, आमा गएछ, हेर्नु गएन।
पाल्दै उमेर गए।
जहान बच्चा पाल्दा पाल्दै उमेर गए। आमाले नाच्नुपर्छ भोलि, भोलि।
अनि जिउ करक्क हुन्छ। कालो कपाल फुलेर सेतै भएछ, कालो कपाल फुलेर सेतै भएछ, जहान बच्चा पाल्दा पाल्दै उमेर गएछ, जहान बच्चा पाल्दा पाल्दै उमेर गएछ, जहान बच्चा पाल्दा पाल्दै उमेर गएछ, जहान बच्चा पाल्दा पाल्दै। भएर श्रवण गरौँ। कथाको प्रसङ्गमा हिजो ज्ञान र वैराग्य दुईटा पुत्र सुतेका, एउटी आमाले बोलाउन खोजिन् त उठ्न भएनन्। अब आज कोसिस गरौँ, उठाउन सकियो भने, सकिएन भने भोलि बेलुका उठाउनलाई के गर्नु, सकेसम्म आज हेरौँ, अलि बार कोसिस गरौँ ज्ञान र वैराग्यलाई। ज्ञान र वैराग्य आफ्नो हृदयबाट उठाउने हो, अन्त बाहिरबाट कतैबाट आउने हो कि होइन, हामी भित्रबाट जागृत गर्ने हो। हे प्रभु, मेरा दुईटा छोरा उठाइदिनुहोस् न भनेर भक्तिले नारदसँग बिन्ती गर्दा अब नारद गुरु भन्न लाग्नुभयो, हे देवी, वृथा खेदयसि बाले अहो चिन्ता तुराय कथम श्रीकृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यति। किन खेद गर्छौ देवी? हेर, अहो चिन्ता, कति ठुलो चिन्ता छ कि तिमीमा। श्री कृष्ण चरणाम्भोजम, भगवान कृष्णको चरणको याद गर न।
मोबाइल चाहिँ भेडो
स्मर दुःखं गमिष्यति, तिम्रो दुःख जानेछ नि।
नुन खायो
भगवानलाई याद गरेर हेर, हामीले भगवानलाई याद गर्न सक्यौँ भने भगवानले हामीलाई दया गर्नुहुन्छ। यादको उल्टो के हो?
दया दया
के हो? दया। दया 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 दया, दुइटै मिले, दया पनि भयो याद पनि भयो। भगवान परब्रह्म परमात्मा भन्नुहुन्छ, ओम द्रौपदी च परित्राता येन कौरव कस्मलाते पालिता गोप सुन्दर्य सकृष्ण क्वापि नो गत। देवी, चिन्ता होइन नि, चिन्तन गर भगवानको, चिन्तन गर, दुःख जानेछ।
ऊ त्यहाँ अगाडि जाने अगाडि जाने
चिन्ताले त मान्छेलाई चिन्ता गर्दा गर्दा गर्दा
आऊ न दिउँला नि, अगाडि आऊ न,
चिन्ताको बीचको आदि नहटाउँछ, चितामा पुर्याउँछ बरु, त्यो चिन्ता हट्नेवाला छैन।
उहीँ अगाडि हिँड त रमेश, अझ अगाडि गएर सुनौँ न।
त्यसले गर्दा भगवान भन्नुहुन्छ कृष्ण भगवानको रक्षा गर्न, द्रौपदीलाई रक्षा गर्न भनेर भगवान स्वयं त्यो दुशासनले सारी तानिरहेका ठाउँमा पाँच पाण्डव बसेका थिए हेरेर, तर निहुरेर बस्नुभयो।
ऊ त्यहाँ अगाडि बसेर सुनौँ न।
कसले रक्षा गर्यो? भगवान कृष्णले। द्रौपदी च परित्राता येन कौरव कस्मलाते पालिता गोप सौन्दर्य सकृष्ण क्वापि नो गत। ती भगवान कृष्ण कहीँ जानुभएको छैन देवी, हेर सारा गोपीहरूको सौन्दर्यताको रक्षा गर्नुभयो कृष्णले। तिमी त भक्ति अशान्ति भगवानकी प्यारी छौ। भगवानले जुन दिन तिमीलाई सृष्टि गर्नुभयो, भगवान कृष्णसँग तिमीले सोध्यौ, हे प्रभु म के गरौँ भनेर।
औ म फोटो खिचेँ होइन, भिडियो।
भगवानले भन्नुभयो भक्तको कल्याण गर भनेपछि तिमीले त्यो कुरा मान्यौ।
ए बाबा भिडियो भने फोटो होइन। ए बाबा भिडियो होइन क्या,
मान्यौ हुनाले ज्ञान र वैराग्य तिमीलाई पुत्रका रूपमा दिनुभयो र भक्ति तिमीलाई, हे भक्ति तिमीलाई मुक्ति त दासी भइन् तिम्री।
यत्तिकै है नहल्लाइकन हल्यो भने जान्छन् फेरि। नहल्लाउ न, कस्तो बानी फेरि नहल्लाउनु। भयो बाबु नहल्लाउ नहल्लाउ।
जसले भक्ति गर्छ नि उसले मुक्ति पाउँछ।
मोबाइल छ मेरो, मोबाइल छ क्या, के कहाँ ट्याबै छैन मोबाइल, सिम्पल मोबाइल बोकेर।
भक्ति नभई मुक्ति हुँदैन, भक्ति नभई मुक्ति हुँदैन, मुक्ति हुँदैन, मुक्ति हुँदैन,
ए यस्तो मोबाइल छ ट्याब भन्नु। अनि नाच्दैन मान्छे।
जिन्दगीमा कहिले कहिले के के भयो भयो, भक्ति नभई मुक्ति हुँदैन, भक्ति नभई मुक्ति हुँदैन, मुक्ति हुँदैन, मुक्ति हुँदैन, मुक्ति हुँदैन, भक्ति नभई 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 मुक्ति हुँदैन। भागवती भगवानको जहाँ भक्ति त्यहाँ मुक्ति। हाम्रो समाजले कसरी बुझेछ भने मुक्ति भनेपछि मरेपछि मात्रै हुने भन्नाले चाहिँ त्यो नै भुल हो। हेर्नु त, बाँचुन्जेल सुख पाउनु, ज्ञानी हुनु, भक्ति हुनु, त्यो हो मुक्ति भनेको।
इन्टरभ्यू लिइदिउँ ल, लाइभ खिचिरहेको छ मैले हो भिडियो नि।
मरेपछि मुक्ति हुने भन्दैन जान्छ। त्यसरी मात्रै बुझ्यो भने नि हुँदैन। बाँचेर मुक्तात्मा बन्न सकेन भने मरेपछि वो कुरा फरक कुरा हो। हामीले बुझ्नुपर्छ, बिस्तारै आनन्दले बुझ्दै जानुपर्छ। यति जब यस प्रकारबाट मुक्ति पनि तिमीले पायो हे कल्याणी, भगवान भन्नुहुन्छ भूमौ भक्ति विपोषाय छाया रूपं करोति मुक्तिं ज्ञानं विरक्तिं च सहकृत्वा गता भवे।
हालिदिन्छ होला।
पृथ्वीलोकमा भक्ति, ज्ञान र वैराग्य मुक्ति सँगै घुम्थे, तर समय व्यतीत हुँदै जाँदा पाखण्डी मत बढ्दै गयो, पाखण्डी उदण्डहरू बढ्दै गए। कलौ मुक्ति क्षयं प्राप्त पाखण्डामय पीडिता, अनि मुक्ति क्षय भएर गइन्। हे देवी, तिम्रा दुईटा छोरा ज्ञान र वैराग्य बुढा भएका छन्, कोही ज्ञानी छैनन्, कोही वैरागी छैनन्। हेर, तैपनि भगवान परमात्मा कृष्णले हेर्नु भएको छ, चिन्ता नगर। वृन्दावन धन्य छ, कलि जस्तो कुनै युग छैन। अन्य धर्मलाई म तिरस्कार गरेर म भक्तिलाई पुरस्कृत गर्न सकिनँ भने म हरिदास होइन देवी, चिन्ता नगर। ल जसरी भए म तिम्रा दुईटा छोरा उठाइदिन्छु। त्वदनमिता छे जीवामभिसन्धि कलाभिः पापिनो विगमिष्यन्ति निर्भया कृष्ण मन्दिरम्। जसको चित्त सफा छ भने, जसको हृदयमा भक्ति प्रेम जागृत भएको छ भने वो निर्भयपूर्वक भगवानको सानिध्यमा पुग्न सक्दछ। भनेको मतलब उसले हृदयको अन्तःकरणमा झलझल भगवानलाई याद गर्न सक्दछ, भगवानलाई याद गर्न सक्दछ हृदयमा। येषां चित्ते वसेति भक्ति सर्वदा प्रेमरूपिणी न ते पश्यन्ति कीनाश शोभनेभ्य मलमूर्तयः। जसले जब जसका चित्तमा प्रेम रूपले भक्तिको वास भएको छ भने उसले यमराज भन्ने वस्तु देख्न पनि पर्दैन, यमलोक भोलि जानु पनि पर्दैन। जब उसलाई भूत प्रेत पिशाच राक्षस असुर केहीले दुःख दिँदैन भक्तलाई। यो भक्त बन्न सक्नुभयो नि। भक्त बन्यो भने भूत प्रेत केही पनि छैन संसारमा। त्यो लाग्छ कि त्यो बाटो चाहिँ हिँड्न हुँदैन कि भन्ठानो भने लाग्छ, कमजोर भयो नि भित्र। भक्तिमा शक्ति हुन्छ, भक्ति नै छैन। अनि कहाँबाट होस् लाग्छ भने रियाटो लाग्छ, भूत लाग्छ, प्रेत लाग्छ, मसान लाग्छ, दुनियाँ लाग्छ। अहिले त लाग्ने छोडो, मान्छे धेरै भयो भागो त्यो भूत मसान सब आइयो। पहिला पहिला असाध्य लाग्छ भन्ने चलन थियो। न प्रेतो न पिशाचो वा राक्षसो वा सुरूपी वा भक्तियुक्त मनस्कानां पर्सने न प्रभुर्भवे। गर्न सक्दैन, छुन सक्दैन। तर जन्म जन्मान्तरको पुण्य नभइकन भक्तिमा मन लाग्दैन। भक्तिमा मन लागेन भने के हुन्छ भने नि, छेउमा बसेका मान्छेलाई कोट्याउन मन लाग्छ। सन्चो बिसन्चो के छ हजुर, है कति राम्रो चोलो लाग्यो अहिले, कस्तो कतिमा किन्या भन्दा नि बेर नलाउने के, त्यो भक्तिमा प्रीति छैन। अनि खासा खुसो खासा खुसो खासा खुसो खासा खुसो गर्न मन लाग्छ। भक्ति भिजेको छैन नि। तब भक्ति भिजो भने जसको हृदयमा भक्ति भिजेको छ उसलाई छेउमा बसेर कसरी गनगन गर्यो भने मन पराउँदैन, उठेर हिँड्छ, अन्तै गएर सुन्छ।
शान्त एकान्तमा बसेर सुन्नुपर्दछ, अनि मात्रै ज्ञान भित्र बस्छ, नत्र त खासो खुसो खासो खुसो कुरा गरिरहनु।
त्यहाँ नै छ यहाँ। फोटो खिच्नु पर्छ नि त त्यही भएर।
त्यसो भएर भगवान परमात्मा के भन्नुहुन्छ भने नृणाम जन्म सहस्रेण भक्तौ प्रीतिर्हि जायते कलौ भक्ति कलौ भक्ति भक्त्या कृष्ण पुरस्थित। कृष्ण दर्शन उसले प्राप्त गर्दछ जसको हृदयमा भक्ति जागृत भएको छ। कृष्ण भनेको को भने जस्तो लाग्ला हामीलाई, कृष्ण भनेको भित्र भाव हो। कर्षयति इति कृष्ण, जसले खिच्न सक्छ त्यो कृष्ण। त्यसो भएर कृष्ण टेढो छ नि, हजुरहरूले कृष्णको फोटो देखाएको छैन? जहाँ पनि टेढो छ, सोझो कहिल्यै बस्दैन। सोझोले त खिच्न सक्दैन नि त, टेढो बस्नु पर्यो। कृष्णले बजाएको बाँसुरी टेढो छ, यस्तो सिधा बजाउँछ र बाँसुरी, यस्तो टेढो पारेर बजाउँछ, ओ त्यहाँ टेढो पारेर बजाइरहेको छ। त्यो पनि हाम्रो कृष्ण, साह्रै मिठो धुन बजाउने कृष्ण।
बवाल बाँसुरी बजाउने
कृष्णको कुरा गरेपछि गायिका रहन्छ हामीलाई कृष्ण कन्हैया लालको।
खाना खाएर आयो
त्यसो भएर भक्तिको निन्दा, भक्तको कहिल्यै निन्दा नगर्नु, आफू भक्त नि नबन्नु।
बस्ने अब।
भक्तको पनि निन्दा गर्यो भने त्योभन्दा दोष र पापहरू के होला?
पसल नखोले 2-3 हप्ता एक हप्ता
भक्त त बन्नुपर्ने कुरा। दुर्वासाले दुःख पाउनुभयो भक्तको निन्दा गर्नाले, भोलि आउँछ कुरा। दुर्वासा दुःखमा पन्न
भयो के भयो त फेरि पानी
पुरा भक्त्या विनिन्दका, निन्दा गरी आउने। त्यसो भएर भक्तको कहिले निन्दा नगर्नु।
यहाँ थिचेर भयो भयो बाबा भयो
भक्तले भनेका कुरालाई स्वीकार गर्नु। ओहो कस्तो राम्रो कुरो, फलानु कस्तो भक्त भएछ
भयो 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 पर्दैन।
भनेर यस्ता प्रागर मुक्ति एक भक्ति एकैव मुक्तिदा, जो भक्ति छ उसले मुक्ति प्राप्त गर्दछ भनेर बताएपछि भक्ति भन्न थाले नि, हे प्रभु म धन्य छु, हजुरबाट म कहिले टाढा हुन सक्दिनँ, हजुर कृपालु हुनुहुन्छ, मेरा बाधा नाश गरिदिनु भयो। तर पुत्र यो चेतना नास्ति ततो बोधय बोधय। मेरा दुईटा छोरा चेतन हराए झैँ गरेर लडेका छन्, सुतिरहेका छन्, यिनलाई उठाइदिनुहोस् नारद गुरु भनेर भक्तिले भनेपछि नारदलाई बडो दया लाग्यो। तयोर बोधन मारे भे कराग्रेण विमर्दयने, हातले हल्लाउँदै काना गएर बोलाउन थाल्नु, ए ज्ञान वैराग्य उठ उठ। उठ्दैन, निदाइरहेछ। कथा सुन्ने बेला गफ गरे भन्दा निदाएको असाध्यै राम्रो। शास्त्रले त्यसो भन्छ, हेर्नु, गफ गर्नुभन्दा चाहिँ निदाउनु औधी राम्रो कुरो। तर गफ गरेको छैन, शान्त भएर भन्नुभएको छ, यो प्रसङ्ग हो यो।
के अरे
अनि मुख लगेर कानमा जोडेर यो ज्ञान वैराग्य उठा उठा भनेको उठ्दै उठेनन्। अनि वेद वेदान्त घोषैश्च गीता पाठैरे मुहुर्मुहु बोध्यमाना तदा तेन कथञ्चित् चोत्थितौ बला।
नगर नगर फेरि
वेद वेदान्त सुनाउन थाल्नुभयो बडो स्वरले, इखेत्वा इखेतोर्यत्वा बायवत, वेद उठेन। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवा चैव किम कुर्वत सञ्जय। गीता ऊर्ध्वमूल मदशाखमशोत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद सवेदवि। 15 अध्याय पुरुषोत्तम योग। केही सुनाउँदा उठ्दैन, लडिरहेछन्, निदाइरहेछन्।
खतरा
अनि पाखुरा समातेर घचघच्याएर उठाउनु भयो, बल्ल बल्ल उठे।
न चल्न आउँदैन कस्तो बानी भने शुभमै हो र भने कस्तो बानी अस्तिसम्म त शुभमको बानी जस्तो थिएन।
वरिपरि हेरे, सुकेका काठ जस्ता सेतै फुलेका, वरिपरि हेरे अनि हाई हाई गरे, फेरि सुते, फेरि सुते ज्ञान नभएर। अनि नारदले के भन्नु, अहो निन्द्रा कथम याति वृद्धत्वं च महत्तरम् चिन्तयनि इति गोविन्दं स्मारयामास भार्गव।
बाबा आउनुभएन?
कस्तो रहेछ यो निन्द्रा भगवान, आज ज्ञान र वैराग्यलाई म उठाउन सक्दिनँ क्यारे भनेर गोविन्द भगवानको याद गर्नुभयो।
बाबा किन आउनु? आउनुहुन्छ क्या
गोविन्द मेरो हे, गोपाल मेरो हे, गोविन्द मेरो हे, गोपाल मेरो हे, श्री
नचल न बाबु।
भगवान गोविन्दलाई सम्झाउनु भयो, आकाशवाणी गरिदिनु भयो, नारद किन दुःख माने हेर्नु, सज्जनलाई भेट्नु, सत्कर्म गर्नुहोस्, दुईटा कुरा हो नि।
शुभम लास्टमा जाने हो, लास्टमा जाने हो, लास्टमा जाने हो भने
सज्जन भेटेर सत्कर्म सोध्नुहोस् अनि सत्कर्म गर्नुहोस्, ज्ञान वैराग्य उठ्छ
हुन्छ।
उतामा मोबाइल छ क्या मेरो यहाँ, यहाँ नि मोबाइल छ, यहाँ नि मोबाइल छ, यहाँ नि मोबाइल छ, यहाँ नि मोबाइल छ, गोजीभरि मेरो मोबाइल छ, त्यही भएर
भनेपछि अनि त्यस अवस्थामा अब सोध्न हिँड्नुभयो, ज्ञान वैराग्यलाई त्यही छोडेर हिँड्नुभयो।
किन लास्ट
अझ एउटा गाई कराइरहेको छ,
फोटो खिच्न।
भोकाएन कि क्या बिचारी, यसो केही खानेकुरा पाइनन् कि,
मोबाइल लिन ट्याप
ट्याप
ए आवाज आयो,
दिन न, म खेल्छु क्या।
बच्चा जस्तो tap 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 का ट्याप ट्याप।
बाछो बिचरा दुध जति लग्यो बाछो छोडिदियो।
मलाई त्यो ल्याङ ल्याङ गरेर मन पर्दैन सुन।
नारायण
यता मोबाइल छ होला फोटोसँग।
हो यस्तो छ संसार।
ल भिडियो खिचिरहेको छ, कस्तो अगाडि आयो भने कस्तो बानी।
हेर्नुहोस् त, कराइरहेकी छन् बिचरी, केही खानेकुरा यसो केही पातहरू, केही खानेकुरा फुलहरू केही लगेर दिउँ न, केराहरू,
मैले यो हालेर आएको अनि यो लिएर आएको नि त।
केरा बोक्रा होइन केरै दिए नि हुन्छ खानु भने, किन बोक्रा मात्रै दिनु, हामीले चाहिँ गुदी खानु, उसलाई चाहिँ किन बोक्रा दिउँ, मजाले दिउँ। भाउजू यहाँलाई चाहिँ हेर्नु दिनुहोस् ल खाउँ, भगवान्ले जुराएको छ र हामी खान्छौँ, तिनलाई दिलाएर दिउँ न खाउँ। हो भगवान् एट्र्याक्सन भयो नि त, त्यो ठ्याक्क मिल्यो नि कुरा। उनले मागिन हामीले दियौँ, उनले मलाई भोक लाग्यो भोक लाग्यो भने हामीले पठाइदियौँ आनन्द। र भगवान् परमात्मा हुनुहुन्छ।
गाईले गाईले।
जब अब ज्ञानी खोज्नु पर्यो, सत्कर्म गर्नु पर्यो भनेर हिँड्नुभयो। तत्र द्वामपि संस्थाप्य निर्गतो नारदो मुनि तीर्थं तीर्थं विनिष्क्रम्य पृच्छन मार्गे मुनीश्वर। तीर्थ तीर्थमा बाटा बाटामा जसलाई भेटिन्छ सोध्न थाल्नुभयो, तपाईँ ज्ञानी हो भनेर सोध्या बाटा एउटालाई हो भनिदियो, कसले मूर्ख छु भन्छ? संसारमा कसैलाई सोध्यो भने म त मूर्ख छु कसरी भन्छ? कोही भन्नेवाला छैन। त्यसो भए सत्कर्म भने के बताइदिनुहोस् भने त्यो चाहिँ थाहा छैन, ज्ञानी चाहिँ हो रे, सत्कर्म चाहिँ थाहा छैन। एउटालाई सोध्ने अर्कालाई सोध्ने गर्दै गर्दै जतासुकै पुग्नुभयो। यो वृत्तान्त कसैले उत्तर दिन सकेनन्। वृत्तान्त श्रूयते सर्वै किञ्चिम निश्चित्य नोच्यते असाध्यम केचन प्रोचुरे दुर्गेय मिति चापरे। बडो दुर्गेय कल्पना यो, जान्दैन सक्ने सत्कर्म भने के हो के हो। हाहाकार हुन थाल्यो। अब त नारद गुरु आएको देखेपछि लाटा बनिदिन थाल्यो। सोधिहाल्नुहुन्छ के भन्नु, लाटा बनिदिन थाल्यो। अब लाटो बन्यो भने कसरी पत्याउनु? बिहान बोलेको अहिले बोलेन भने कसरी पत्याउँछ? अनि घचघच्याएर सोध्न थाल्नुभयो। अब त नारद गुरु आएको देखेपछि नि भाग्न थाल्यो। कि अन्तस्तु पलायिता, हेर्नुहोस् है त। अनि अब हाहाकार चलु, वेद वेदान्त सुनाएको नारदले नउठेका ज्ञान वैराग्य कसले जान्न सक्छ र? कर्णे कर्णे जपञ्जना, कान कानमा यस्ता हल्ला हुन थाल्यो, सल्लाह हुन थाल्यो। र अब ज्ञान वैराग्य कसरी उठाउने भन्ने चिन्ताले नारद गुरुलाई ज्यादै सतायो। अब तपश्चरामि चात्रेति तदर्थं कृत निश्चय। बद्रीतिर जानुभयो, बद्री विशाल भगवानमा जानुभयो, तपस्या गर्नुभयो। के भन्दै जानुभयो? जय जय बद्री विशाल भगवान, जय जय बद्री विशाल, जय जय बद्री विशाल भगवान, जय जय बद्री विशाल, जय जय बद्री विशाल, जय जय बद्री विशाल। नारद गुरु बद्रीतिर जानुभएको छ तपस्या गर्न बडो प्रेमले। भगवान मैले कहीँ पाइनँ सत्कर्म गर्ने ठाउँ, जानुभयो बद्रीनाथमा। केदारनाथको दर्शन गरी बद्रीधाममै जाउँ, केदारनाथको दर्शन गरी फर्किया म बनाउँछ होइन, बद्रीधामको दर्शन गरी घर फर्किया। जय जय बद्री विशाल हो, जय जय बद्री विशाल भगवान, जय जय बद्री विशाल। बद्री विशाल भगवानको।